हो दर्शकवृन्द, अब भने रामले उक्त अपराधी विशाललाई छोड्ने छैनन्। दर्शकवृन्द, अब रामले विशाललाई के गर्लान् त? बिचरी कमला अब सबैको माझबाट बिदा भएकै हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त, बिचरी कमलाको मृत्यु भएकै हो त, यो सबै थाहा पाउनुहुनेछ। त्यसैले अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कमलाको मृत्यु कुनै पनि हालतमा हुनु हुँदैन। कमला जसरी भए पनि बाँच्नुपर्छ भन्ने चाहनुहुन्छ भने भगवानसँग कामना गर्दै यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा कमला भनेर व्यक्त गर्नुहोला। हो दर्शकवृन्द, जसले यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा कमला भनेर लेख्नुहुन्छ उहाँहरूले कमलालाई केही पनि नहोस् भन्ने कुराको कामना त भगवानसँग पक्कै पनि गर्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरू एकदमै दुखी हुनुभएको होला। दर्शकवृन्द, तपाईँहरू यस कारणले एकदमै खुसी हुनुभएको होला कि रामको आज जित भएको छ। हो दर्शकवृन्द, सबै सत्य कुरा बाहिर आएको छ। दर्शकवृन्द, उक्त कुराले तपाईँ हामीलाई एकदमै खुसी बनाएको होला। दर्शकवृन्द, तर तपाईँ हाम्रो मन यस कारणले एकदमै दुखी भएको होला कि बिचरी कमलाको आज उक्त विशाल भन्ने अपराधीले हत्या गरेको छ। दर्शकवृन्द, जुन कुराले तपाईँ हाम्रो मन एकदमै रोएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, विशालले रामले दिएका ती सबै प्रमाणहरू लगेर आफ्नो बुबा बिरजङ थापालाई दिएका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले पनि सबै प्रमाणहरूलाई जलाएका छन् अनि उक्त प्रमाणहरूको नक्कली प्रमाण पनि तयार पारेका छन्। दर्शकवृन्द, त्यो सबै दृश्य देखे पछाडि मालतीले विभिन्न कुराहरू व्यक्त गर्दै रामसँग भएका सबै प्रमाणहरू ल्याउनु भनेको बाघको अगाडि गएर बाख्रा ल्याउनु बराबर हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मालतीले यो सबै कुरा कसरी सम्भव भयो भनेर विशाललाई सोधेकी छिन्। दर्शकवृन्द, चण्डिकाले पनि मालतीको उक्त कुरालाई समर्थन गर्दै राम एउटा बाघ हो भने विशाल महाबाघ हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, चण्डिकाले हामी सबै बच्यौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बिरजङ थापाले आफू र आफ्नो पार्टीको इज्जत पनि बचेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामे अनि उसको गाउँलेहरूको नजरमा बिरजङ थापा अनि उसको पार्टी टाइगर मुक्ति मोर्चा पनि हाई हाई हुने कुरा पनि बिरजङ थापाले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिरजङ थापाले अब एउटा नक्कली अपराधी खडा गरेर उसलाई लगेर रामेको आँगनमा खडा गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसको पनि बिरजङ थापाले व्यवस्था गरिसकेका भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यसरी नक्कली अपराधी बन्नको लागि हरि तयार हुने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि हरिले पनि आफू उक्त नक्कली अपराधी हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले हरिलाई केही पैसा पनि दिएका छन्। हो दर्शकवृन्द, बिरजङ थापाले सबै कुरा व्यक्त गरेर रामेले आफ्नो अनि पार्टीको एकदमै घोर अपमान गरेको कारणले गर्दाखेरि।
रामलाई पार्टीको सदस्य बनाएर उसलाई पार्टीको झन्डा ओढाउनुपर्छ भन्ने कुरा पनि व्यक्त गरेर उक्त कार्य अगाडि बढाउन अनि रामलाई सदस्यता बनाउनको लागि व्यक्त गर्नको लागि आफ्नो छोरालाई पनि भनेका छन्। दर्शकवृन्द, अनि बिरजङ थापाले सबै व्यक्तिहरूलाई आफआफ्नो काममा लाग्नको लागि आदेश दिएर त्यहाँबाट पठाएका छन्। दर्शकवृन्द, उता कमलाले भने रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै ती सबै कुराहरू मुनालाई भन्नको लागि अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, रामले पनि आफ्नी श्रीमती कमलाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि अहिले कुनै पनि हालतमा मुनालाई उक्त कुरा सुनाउन नहुने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कमलाले वास्तवमा उनीहरूको बहिनी पूजालाई त्यसरी बारम्बार बलात्कार गरेर मर्न बाध्य बनाउने अपराधी के विशाल हुन् त? अपराधी विशाल नै हो भन्ने के ग्यारेन्टी छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि रामले आफ्नी श्रीमती कमलाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफ्नी बहिनी पूजाको हत्यारा विशाल कसरी हो भन्ने सबै आधार पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि कमलाले पनि एकदमै चित्त बुझाएकी छिन्। दर्शकवृन्द, साँच्चै नै जब विशाल उक्त घरमा आए त्यस पछाडि रामको घरमा एकाएक सबै कुराहरू आएका हुन्। दर्शकवृन्द, त्यसरी राम अनि कमला कुराकानी गरिरहेको समयमा मुना आएर केही कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कमलाले पनि सबै कुरालाई मिलाउँदै उनीहरूले विशाल दाईको जन्मदिन कसरी मनाउने भन्ने कुरा सल्लाह गरिरहेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मुना पनि उक्त कुरा सुने पछाडि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, यदि विशाल अनि विशालको बुवा अर्थात् मुनाको मामाले आफ्नी बहिनी पूजालाई मर्न बाध्य बनाउने उक्त अपराधीलाई पत्ता लगाएको खण्डमा आफ्नो दाई विशालको जन्मदिनमा खसी काट्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रामले पनि आफ्नी श्रीमती मुनाको उक्त कुरामा एकदमै समर्थन जनाएका छन्। दर्शकवृन्द, उता दिपाले सबै कुरा रमेशलाई व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, दिपाले पनि पूजाको उक्त रिपोर्टहरू देखाएर रमेशलाई विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि रमेश दिपाको उक्त कुरामा एकदमै मोहित भएका छन्। हो दर्शकवृन्द, अनि दिपाले रमेशलाई विभिन्न कुरा गरेर सम्झाउँदै उनीहरू अरू कुनै पनि कुरामा नअल्झिकन आफ्नो लक्ष्यमा लाग्नुपर्छ भन्ने कुरा पनि दिपाले रमेशलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रमेशको बहिनी आएर आफ्नो दाइलाई दिपा भाउजूको नाम जोडेर एकदमै जिस्काइरहेकी छिन्। दर्शकवृन्द, त्यसरी रमेशको बहिनीले जिस्काउँदै गर्दाखेरि दिपा पनि एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, अनि दिपाले विभिन्न कुराहरू व्यक्त गर्दै विशालको उक्त ब्लड लिएर सदरमुकाम जानुपर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशले दिपाको साथी जाने कुरा व्यक्त गर्दै गर्दाखेरि दिपाले पनि रमेश आफ्नो जीवनको सँगै हिँड्ने सहयात्री भए पछाडि ऊ रमेशसँग हिँड्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब रमेश र दिपाको उक्त सम्बन्ध पनि एकदमै नजिकिँदै गएको हामीले पक्कै पनि देख्न सक्छौँ। दर्शकवृन्द, दिपालाई त्यति धेरै घृणा गर्ने रमेशले आज निकै केयर अनि माया गरेको देख्दै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, जब साँझ पर्छ, साँझ परे पछाडि रामको उक्त घरमा सबैजना भेला भएका छन्। हो दर्शकवृन्द, अनि त्यस समयमा विशालले आफ्नो बुवा बिरजङ थापाले भनेअनुसार रामलाई विभिन्न कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको काकाले पनि आफ्नो भतिज रामलाई उनीहरूको पार्टीमा सदस्य बनेर टुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ अनि सबै कुराहरू मिलेर गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, विशालले पनि सबै कुरा व्यक्त गर्दै यदि राम उनीहरूको पार्टीमा प्रवेश गरेको खण्डमा अनि रामले उनीहरूको पार्टीको झन्डा स्पर्श गरेर ओढेको खण्डमा विशालको बुवा बिरजङ थापाले रामकी बहिनी पूजालाई मर्न बाध्य बनाउने उक्त अपराधीलाई पनि सार्वजनिक गर्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि कमलाले कुनै पनि हालतमा आफ्नो श्रीमान रामले उक्त पार्टी प्रवेश नगर्ने भन्ने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, वास्तवमा रामको काम गर्ने शैली अनि उसको मौनता एकदमै भयङ्कर रहेको छ। हो दर्शकवृन्द, रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै यदि उसको बहिनी पूजालाई मर्न बाध्य बनाउने अपराधी सार्वजनिक हुने अनि आफ्नी बहिनी पूजाको उक्त मरेको आत्माले शान्ति पाउनको लागि पूजाले न्याय पाउने हो भने उसले उक्त पार्टीको झन्डा आफूले ओढ्ने अनि पार्टीमा प्रवेश गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रामको काका एकदमै हर्षित अनि खुसी भएका छन्। हो दर्शकवृन्द, अनि रामले बिरजङ थापालाई भेट्ने वातावरण निर्माण गर्नु भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापा र रामको आमुन्ने सामुन्ने कुराकानी भएको छ। दर्शकवृन्द, बिरजङ थापाले पनि सबै कुराहरू व्यक्त गर्दै रामलाई के तिमीले साँच्चै पार्टी प्रवेश गर्छौ त भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले आफ्नी बहिनी पूजाको न्यायको लागि पार्टी प्रवेश गर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, तर रामले एकदमै ठुलो शर्त पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, यदि बिरजङ थापाले आफ्नी बहिनी पूजाको उक्त अपराधी सार्वजनिक गर्न नसकेको खण्डमा अनि आफ्नी बहिनी पूजालाई मर्न बाध्य बनाउने सार्वजनिक भएको त्यस दिनमा उक्त अपराधी चाहे बिरजङ थापाकै छोरा भए पनि उसलाई सजाय दिनको लागि पछि नपर्न अनि उक्त कुराहरू गलत निस्केको खण्डमा बिरजङ थापाले आफ्नो पार्टीलाई त्यागेर देशको राष्ट्रिय झन्डा आफूले ओढ्नुपर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि राम बिरजङ थापाको उक्त आगरमा आएर टाइगर मुक्ति मोर्चा नाम गरेको उक्त झन्डालाई निकालेर उक्त स्थानमा देशको राष्ट्रिय झन्डा पनि गाडिदिने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको उक्त शर्त सुन्दै गर्दाखेरि बिरजङ थापाको छोरा एकदमै डराएका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले पनि रामको उक्त शर्तमा यदि उक्त अपराधी आफ्नै छोरा भए पनि आफूले आफ्नो छोरालाई कानुन अनुसारको सजाय दिने अनि ती सबै कुराहरू गलत निस्केको खण्डमा आफूले पार्टीको परित्याग गर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले रामलाई पार्टी प्रवेशको तयारी गर्नको लागि अनुरोध गर्दै त्यहाँबाट पठाएका छन्। दर्शकवृन्द, रामले पनि एकदमै ठुलो चेतावनी दिएका छन्। दर्शकवृन्द, बिरजङ थापा अनि उसको छोरालाई के नै थाहा छ र रामको पार्टी प्रवेशमा कति ठुलो रहस्य लुकेको छ भनेर। हो दर्शकवृन्द, उता मालतीले सबै कुरा लिएर व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, चण्डिकाको श्रीमानले मालतीको उक्त कुरा सुने पछाडि कति पनि उक्त कुरालाई विश्वास गरेका छैनन्। हो दर्शकवृन्द, रामले आजसम्म आफूले कुनै पनि पार्टीको समर्थन नगरेका अनि गाउँका कुनै पनि व्यक्तिलाई पार्टीमा प्रवेश गर्न नदिएका कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले त कुनै पनि पार्टीको व्यक्ति राम्रो नभएको कारणले गर्दाखेरि एकजना व्यक्तिलाई स्वतन्त्रमा उठाएर उसलाई जिताएर आजसम्म उक्त गाउँको एकदमै अगुवा भएका कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर मालतीको श्रीमान अर्थात् दाईको त्यस्तो कुरा सुनेर रामले टाइगर मुक्ति मोर्चामा प्रवेश गर्ने कुरा पनि व्यक्त गरिसकेको अनि उक्त प्रवेशको कार्यक्रम अब भोलि रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कार्यक्रममा पूजालाई त्यसरी मर्न बाध्य बनाउने अपराधी पनि सार्वजनिक गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि चण्डिकाको श्रीमानले यदि रामले पार्टी प्रवेश गर्दैछन् भने त्यसमा एकदमै रहस्य लुकेको र रामले पार्टी प्रवेश गर्ने उक्त भोलिको दिनमा यहाँ बिरजङ थापा अनि उसको छोरा लगायत सबै व्यक्तिहरू हेरेको हेरै रामले बनाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, चण्डिकाले आफ्नो श्रीमानको उक्त कुरा सुने पछाडि कति पनि विश्वास गरेकी छैन। हो दर्शकवृन्द, मालती अनि चण्डिकालाई त के नै थाहा छ र रामको काम गर्ने तरिका अनि रामको उक्त मौनतामा कति ठुलो शक्ति रहेको छ भनेर। दर्शकवृन्द, अनि अर्को दुःख लाग्दो कुरा त यो छ कि रमेशले अब रामको हार हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यसरी दिपाले विशालको ब्लड लिएर सदरमुकाम जाँदै गर्दाखेरि अहिलेसम्म दिपा सम्पर्क विहीन भएकी कुरा पनि रमेशले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफूले पनि सदरमुकाममा बुझिसकेको तर त्यहाँ दिपा नपुगेकी कुरा पनि रमेशले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राम एकदमै निराश भएका छन्। हो दर्शकवृन्द, अनि रामले आफूले हार मानेर टाइगर मुक्ति मोर्चाको झन्डा ओढ्नु बाहेक अर्को कुनै पनि विकल्प नरहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, त्यसरी दिपालाई गायब बनाउनुमा अरू कसैको हात नभएर विशाल अनि उसको बुबाको हात रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले यी सबै कामहरूको जिम्मा त आफूले रमेशलाई दिएको कुरा पनि व्यक्त गर्दै रमेशसँग एकदमै चित्त दुखाएर त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, जब बेलुका हुन्छ, बेलुका हुँदै गर्दा पनि दिपालाई कतै पनि फेला पार्न नसके पछाडि राम एकदमै दुखी भएका छन्। दर्शकवृन्द, अनि कमलाले पनि दिपाको बारेमा विभिन्न कुरा रामलाई सोधेकी छिन्। हो दर्शकवृन्द, रामले पनि दिपालाई अहिलेसम्म फेला पार्न नसकेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले अब आफूले हार स्वीकार गरेको, आफूले पार्टीमा प्रवेश गर्न बाहेक अनि उनीहरूको झन्डा उड्न बाहेक अरू कुनै पनि विकल्प नरहेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो श्रीमान रामको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि कमलाले साहसीपन जुटाएर त्यस अपराधी विशाललाई सक्नको लागि आफूले हतियार उठाउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, जब भोलिपल्ट बिहान हुन्छ त्यस पछाडि रामलाई उक्त पार्टीमा प्रवेश गराउने कार्यक्रम पनि सुरु भएको हुन्छ। दर्शकवृन्द, बिरजङ थापाले पनि आफ्ना केही कुराहरू व्यक्त गर्दै पूजालाई मर्न बाध्य बनाउने उक्त अपराधीलाई त्यहाँ सार्वजनिक गरेका छन्। दर्शकवृन्द, त्यसरी नक्कली अपराधी बनेर हरिले पनि आफूले पूजालाई मर्न बाध्य बनाएको अनि पूजालाई बलात्कार गरेको कुरा पनि व्यक्त गरेको छ।
हो दर्शकवृन्द, अनि बिरजङ थापाले रामलाई पार्टी प्रवेश गराउन लाग्दै गर्दाखेरि त्यही समयमा रमेश र दिपा पनि त्यहाँ आइपुगेका छन्। हो दर्शकवृन्द, अनि रमेशले रामको जित भएको अनि रामले जे शङ्का गरेका थिए त्यो कुरा प्रमाणित भएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि राम एकदमै बलवान भएर ती सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा आफ्नी बहिनी पूजालाई त्यसरी मर्न बाध्य बनाउने अनि उक्त अपराधी अरू कोही नभएर बिरजङ थापाको छोरा नै रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, पूजाको पेटमा रहेको उक्त बच्चाको डिएनए रिपोर्ट अनि डिएनए रिपोर्ट मिलेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामले सबै सत्यको पर्दाफास गरेर थापालाई एकदमै व्यङ्ग्य तरिकाले विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कमलाले रामलाई देशको राष्ट्रिय झन्डा ओढाइदिएकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ सबै व्यक्तिहरूले राष्ट्रिय झन्डा ओढेका छन्। दर्शकवृन्द, रामले पनि आफ्नो शर्त व्यक्त गर्दै बिरजङ थापालाई अब आफ्नो पार्टी त्यागेर देशको राष्ट्रिय झन्डा ओढ्नको लागि चेतावनी दिँदै विशाललाई कानुनको हातमा जिम्मा लगाउनु पर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सबै प्रमाणहरू लिनको लागि राम रमेशको नजिक जाँदै गर्दाखेरि त्यस्तो हत्यारा विशाल अनि उसको बुवाले रामलाई सिधाउने निर्णय गरेका छन्। दर्शकवृन्द, अनि उक्त अपराधी विशालले रामलाई चक्कु प्रहार गर्दै गर्दाखेरि उक्त समयमा कमलाले आफ्नो श्रीमान राम अनि मुनालाई बचाएर आफूले उक्त चक्कुको प्रहार थापेकी छिन्।